विदेशबाट आयात हुने पुस्तकमा भन्सार शुल्क लगाउने सरकारको निर्णय विरुद्ध विद्यार्थीहरू उत्रिएका हुन्। पुस्तक मुद्रण गर्ने स्वदेशी उद्योगलाई प्रोत्साहन गर्न नीति ल्याइएको भनिए पनि पुस्तक विक्रेता तथा प्रकाशक संघ नै यसको विरोधमा छन्। नेपालका अधिकांश विश्वविद्यालयहरूमा पढाइ हुने पाठ्यपुस्तक विदेशी मुद्रण उद्योगहरूको पढाइ हुने गरेको छ र ती पुस्तकहरू अहिले यस नीतिका कारण बजारमा पाइन छोडेको छ। यसको प्रत्यक्ष मार विद्यार्थीले भोग्नु परेको छ। यता प्रकाशकहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा समेत पुस्तक आयात निर्यात बिक्री वितरणमा कुनै किसिमको शुल्क नलाग्ने बताउँदै आएका छन्। उनीहरूले ज्ञानमाथि नै अंकुश लगाउन खोजिएको आरोप लगाएका छन्।
सरकारले नेपालको सबै क्षेत्रलाई न्यूनतम करको दायरामा ल्याउनका लागि भन्दै जुन गत वर्ष कर लगायो, यसले गर्दा अहिले सम्पूर्ण क्षेत्रमा एउटा मार परेको छ। त्यो मार दीर्घकालिक रूपमा यसरी जान्छ कि हाम्रो जुन अहिले पढ्ने अलिअलि बानीको विकास हुँदै थियो, त्यो बानी अब हटेर जान्छ बिस्तारै बिस्तारै, किनभने बढी मूल्य तिरेर त पढ्न मान्छे तयार छैन, अथवा किताबै नल्याइदिइसकेपछि कसरी पढ्ने।
यता लेखकहरू पनि पुस्तकमा भन्सार महसुल लगाउन नहुने बताउँछन्। लेखकहरूले भन्सार शुल्कको साटो स्वदेशी प्रकाशकहरूलाई प्रोत्साहित गर्न अरू उपाय अपनाउन सुझाव दिएका छन्।
धान्न सक्ने अवस्था नभएर यो आर्थिक सङ्कटको स्थिति निम्तिएको छ र यसको सोझो असर भनेको लेखकमा परेको छ, किनभने उसले बिकेका किताबको पनि रोयल्टी पाउन सकेको स्थिति छैन, किनभने उसले प्रकाशन गृह नै आर्थिक सङ्कटमा परेपछि उसले लेखक कसरी बाँच्न सक्छ।
सरकारको भन्सार नीति विरुद्ध विद्यार्थीहरू अहिले सांकेतिक विरोधमा उत्रिएका छन्। विभिन्न ठाउँमा पुस्तक पढेर उनीहरूले विरोध जनाएका छन्। नेपालका विश्वविद्यालयमा पढाइ हुने अधिकांश पाठ्यपुस्तक विदेशमा छपाई हुने भएकाले विद्यार्थीलाई महँगो पर्न जाने र भन्सार महसुलका कारण पाठ्यक्रमकै पुस्तक समेत पाइन छोडेको र किन्न सक्ने अवस्था नरहेको विद्यार्थी बताउँछन्।
कर लाउनुभन्दा अगाडि पनि किताब अत्याधिक महँगो भएको कारणले गर्दाखेरि चाहिँ प्रायः फोटोकपीहरू अथवा नोट्सहरू पढ्ने गरेको भेटिन्छ होइन, अथवा अनलाइन एडिसनहरू हेरिन्छ। किताबमा कर लाउनुभन्दा अगाडि त्यो हालत छ। अब तपाईँ आफू सम्झनु, किताबमा कर लगाइसकेपछि कुन तहमा जानेवाला छ।
विदेशमा छापिने नेपाली पुस्तकले भने पहिलेदेखि नै 13% भन्सार शुल्क र 13% ढुवानी बापत राजस्व र 2% सार्वजनिक दायित्व तिरेर पुस्तक आयात गरिरहेको छ। भन्सार शुल्ककै कारण यस वर्ष पर्याप्त पुस्तक आयात हुन सकेको छैन। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट आयुष कोइरालाको रिपोर्ट।